युवा युवतीलाई सिपसँग जोडेर स्वरोजगार तथा उद्यमशीलता विकास गर्ने उद्देश्यसहित पछिल्लो समय स्थानीय तहहरूले विभिन्न व्यावसायिक तालिम सञ्चालन गरिरहेका छन्। विशेष गरी होटल, पर्यटन तथा कफी संस्कृतिको विस्तारसँगै बारिस्टा तालिमप्रति युवा युवतीहरूको आकर्षण पनि बढ्दै गएको छ। यही क्रममा बेनीघाट रोराङ गाउँपालिकाले युवालाई दक्ष जनशक्ति बनाउने लक्ष्यका साथ बारिस्टा तालिम सञ्चालन गरेको हो। पोस्ट बहादुर बोगटी बहुप्राविधिक शिक्षालयद्वारा सञ्चालन भइरहेको 390 घण्टा अर्थात् 65 दिने बारिस्टा तालिम प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। तालिममा 55 जनाको सहभागिता रहेको छ भने प्रशिक्षक मिलन लामाका अनुसार बिहान, दिउँसो र साँझ गरी 3 सिफ्टमा प्रशिक्षण दिइँदै आएको छ।
अहिले करिब करिब 45 देखि 55 जना त्यतिलाई 3 सिफ्ट गरेर गर्ने गरेको छौँ, ए बी सी ग्रुप गरेर। पालिकाले यो जुन चाहिँ अहिले बारिस्ताको यो तालिम ल्याउनु भएको छ, यो एकदम राम्रो तालिम हो है। हाम्रो यो यस गाउँपालिकामा रहनुभएको विभिन्न अब युवाहरू हुनुहुन्छ, सबैजना रोजगार हुनुहुन्न, सबैजना सिप हुनुहुन्न। अब यसको मुख्य उद्देश्य चाहिँ मलाई जहाँसम्म लाग्छ सबैजनालाई सिपमूलक बनाऊ भन्ने एउटा उद्देश्य हो यस बारिस्ता तालिमको। अब यस्तो छ, यो अब भर्खर भर्खर नेपालमा अलिकति ट्रेन्डमा आएको हो। योभन्दा अगाडि चाहिँ अब हामीले कफी त खान्थ्यौँ, तर इन्डियाबाट आएको त्यो पाउडरवाला कफीहरू खान्थ्यौँ। जब यो बिन्सवाला कफी चाहिँ अहिले चाहिँ अब अलिकति पपुलरमा आएको छ। यसको फाइदाहरू पनि धेरै छ, बेफाइदाहरू पनि छ, धेरै थोरै छ। यो अहिलेको युवाहरूले, भाइ बहिनीहरूले सिक्नको लागि आवश्यक छ, किनभनेदेखि यो यतै आफूले केही रोजगार गर्छु, आफूले केही गर्छु भन्यो भने पनि यता नर्मली पाइन्छ कि एउटा कुनै कफी सपमा काम गर्छु भने नि पाइन्छ, अथवा म केही स्टार्टअप गर्छु है, म एउटा मेसिन किनेर गर्छु भने नि उसलाई यहीँ पनि भयो। अथवा बाहिर जाँदाखेरि, पहिले जाँदा त नेपालीहरूले त काम पाउँदैन, कुनै पनि मान्छेले जाँदाखेरि आफ्नै प्रोफेसनमा काम पाउँदैन, पढिरहेको हुन्छ, के को कामको लागि गएको हुन्छ। त्यसको लागि चाहिँ यो भनेको एउटा गेटवे जस्तै हुन्छ क्या। यो सिपले चाहिँ जाने बित्तिकै चाहिँ काम यसमै काम पाइन्छ। विदेशमा पनि राम्रो मार्केट छ। अब अहिले जस्तै पपुलर साउदी, कतार, दुबई, यो जुन चाहिँ हाम्रो खाडी मुलुकहरू भयो, अर्को इटली भयो, अर्को फ्रान्स भयो, विभिन्न यो प्राय देशमा, सबै देशमा चाहिँ कफीको एकदम राम्रो नै छ।
गाउँपालिकाका उपाध्यक्ष टाप बहादुर श्रेष्ठले विशेष गरी +2 पास गरेर बसेका युवा युवतीलाई तालिमपछि रोजगारमूलक तथा आफ्नै व्यवसाय सञ्चालन गर्न सक्षम बनाउने उद्देश्य गाउँपालिकाले लिएको बताउनुभयो।
बेनीघाट रोराङ गाउँपालिकाले चाहिँ बेनीघाट रोराङ गाउँपालिका भित्र रहनुहुने अहिले जो +2 पास गरेर बसिरहनु भएको, विशेष गरेर +2 पास गरेर बसिरहनु भएको युवा साथीहरूलाई चाहिँ जो अहिले अरू अन्य काममा इन्भल्भ हुनुहुन्न, उहाँहरूलाई चाहिँ एउटा सिप सिकाएर अहिले अरू दक्ष बनाएर उहाँलाई भोलि रोजगारको निम्ति पनि सहयोग पुग्ने हिसाबले बेनीघाट रोराङ गाउँपालिकाले विगत केही दिनदेखि यो कफी बनाउने तालिम सञ्चालन गरेको छ।
उहाँका अनुसार यस क्षेत्रमा धेरै हाइवे भए पनि दक्ष जनशक्तिको अभाव रहेकाले सिपमूलक तालिमले युवा युवतीलाई आत्मनिर्भर बनाउने विश्वास लिइएको छ।
र हाम्रो हाइवे पनि भएको हुनाले हाइवेमा धेरै कफी सपहरू भएको र दक्ष जनशक्तिहरू चाहिँ हामी कहाँ नभएको कारणले गर्दाखेरि पनि जति गुणस्तरीय बनाउनु पर्ने हो त्यो नसकिरहेको अवस्थामा अब हामीले गाउँपालिकाले यो कार्यक्रम सञ्चालन गरिसकेपछि चाहिँ अब यहाँबाट उत्पादित जो जनशक्ति हुन्छ, दक्ष जनशक्तिको रूपमा हामीले आशा गरेका छौँ उहाँहरू निस्कनुहुन्छ, तालिम प्राप्त गर्नुहुन्छ। तालिम प्राप्त गरिसकेपछि यो हाइवेमा भइरहेको जो कफी सपहरूमा चाहिँ उहाँहरूले त्यो काम गर्नको निम्ति जनशक्तिको रूपमा तयार हुन्छ भन्ने आशा र विश्वासका साथ गाउँपालिकाले यो कार्यक्रम आयोजना गरेको छ।
सिद्धलेक गाउँपालिका घर भई हाल तालिममा सहभागी मन्जु उप्रेती थपलियाले महिलाहरू घरमै सीमित हुनुभन्दा कफी बनाउने तालिम लिएर आफ्नै ठाउँमा कफी सप सञ्चालन गरी नयाँ स्वाद चखाउने इच्छा रहेको बताइन्।
पहिला म आइएससी एग्रिकल्चर भर्खर पास आउट भएर बसेको घरमा, अनि त्यस पछाडि अब अहिले चाहिँ यसो त्यति घर बसिरहनुभन्दा एउटा केही सिप सिक्यो भने आफूलाई सहज हुन्छ भनेर पालिकामा चाहिँ यो बारिस्टाको तालिम सिकाउँदै हुनुहुँदो रहेछ। अनि त्यही भएर म अहिले यहाँ चाहिँ तालिम सिक्न आएको। होइन, ठिकै छ, अब सिक्दै जाने हो। अब सुरुमा त सबैलाई कहाँ आइन्छ र, सिकेपछि सबै कुरा सहज हुन्छ।
भनेपछि अब सिकेर के गर्ने सोचमा हुनुहुन्छ?
अब हेरौँ, पहिला सिकिभ्याम, त्यस पछाडि अब पछिको अब अझ बाँकी छ एक महिना, एक महिना सकिएपछि अब के गर्ने सोच आउँछ। सरकारी निकायहरूलाई चाहिँ अब यस्तै तालिमहरू लिएर आइरहनुहोस् है। र यस्तै बसिरहेको +2 एक्जाम दिएर बसेको भाइ बहिनीहरू, ब्याचलर रनिङ गरेका, बिहान कलेज हुन्छ, दिउँसो केही गर्नुहुन्न, उहाँहरूलाई केही हुन्छ। अब यत्तिकै घरमा बसेर टाइम वेस्ट गर्नुभन्दा सिप सिक्यो भने आफूलाई सहज हुन्छ। भोलि बाहिर जानको लागि अथवा नेपालमै केही गर्छु भन्दा पनि सजिलो भयो नि त आफूलाई। म त्यही भन्न चाहन्छु उहाँलाई, यस्ता तालिमहरू अन्य थुप्रै लिएर आइदिनु हुन अनुरोध गर्दछु।
त्यस्तै बेनीघाट रोराङ 7 चरौदी घर भएका प्रशिष थपलियाले यस क्षेत्रमा कफी र क्याफे संस्कृतिबारे धेरै जानकारी नभएकाले तालिमपछि यस हाइवेमा कफीको नयाँ रेभोल्युसन ल्याउने उद्देश्यसहित सिक्न आएको बताउनुभयो।
हजुर, यो बारिस्टा ट्रेनिङ हो। यो कफी बनाउने देखि लिएर अब क्याफेहरूको कफीहरूको रिलेटेड तालिम भयो। यो सिकेर चाहिँ खासमा मैले यो सिकेको भने चाहिँ अब यो ठाउँमा कफीको क्याफेको बारेमा खासै मान्छेहरूलाई धेरै आइडिया छैन। यो के अरे सोसाइटी नै त्यस्तै छ। त्यही भएर यो एउटा कफीको एउटा नयाँ रेभोल्युसन आओस्, क्याफेहरूको कफीको नयाँ रेभोल्युसन आओस् भनेर चाहिँ म यहाँ सिक्न भनेर आएको हुँ। हजुर, सकेसम्म अब यदि के अरे नेपालमै केही गर्ने इच्छा छ भने यस्तो कार्यक्रमहरूमा संलग्न भएर सिप विकास गरेर देशमा केही गर्नुहोस् भन्न चाहन्छु म।
कतै जानु पऱ्यो भने पनि तालिम लिएर एउटा सिप सिकेर।
तालिम लिएरै, हजुर, तालिम लिएरै जानुहोस्। हजुरहरूलाई पनि धेरै सजिलो हुन्छ। उहाँ गइसकेपछि केही स्टार्टिङ हुन्छ, सुरुवात हुन्छ। शिक्षकहरू त धेरै राम्रो हुनुहुन्छ, एकदम फ्रेङ्कली फ्रेन्डली भएर सिकाइरहनु भएको छ। नजानेको कुराहरू पनि दोहोऱ्याइ तेह्राइ सिकाउनु भएको छ। त्यस्तो अब स्ट्रिक्ट पनि खासै हुनुहुन्न, एकदम फ्रेङ्कली हुनुहुन्छ सरहरू त।
कति समयको यो चाहिँ?
यो हाम्रो 65 दिनको तालिम हो।
आज कति दिन भयो?
आज हामी लगभग 30 दिन जति भयो।
ए, लगभग लगभग सिकिसक्नुभयो। के रहेछ कफी बनाउने तालिम, के के चाहिँदो रहेछ, कतिको गाह्रो साह्रो के हुँदो रहेछ
हजुर, लगभग। गाह्रो त अब यदि सिक्ने इच्छा छैन भने सबै कुरा गाह्रो नै भइहाल्यो। अब सिक्ने इच्छा छ भने त सबै कुरा सजिलो नै हुन्छ।
है? ल हस्।
त्यो गाह्रो भन्ने त खासै त्यस्तो केही छैन।
स्थानीय तहको यस्तो सिपमूलक पहलले युवालाई केवल रोजगारीको अवसर मात्र नभई आत्मनिर्भर बन्ने आधार पनि तयार गरिरहेको देखिन्छ। सहभागीहरूमा देखिएको उत्साह र सिकाइप्रतिको लगावले आगामी दिनमा यस क्षेत्रमै नयाँ कफी संस्कृति तथा साना व्यवसाय विस्तार हुने अपेक्षा गरिएको छ।
सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। दर्शक महानुभावहरू, म यतिखेर बेनीघाट रोराङ गाउँपालिकाको कार्यालयमा छु। अहिले चाहिँ यहाँ यतापट्टिको भवनमा विशेष तालिम चलिरहेको छ, कफी बनाउने तालिम चलिरहेको छ। 390 घन्टाको अर्थात् 65 दिनको लागि बेनीघाट रोराङ गाउँपालिकाको आर्थिक सहयोगमा चाहिँ यहाँका विभिन्न ठाउँका स्थानीय भाइबहिनीहरू चाहिँ अहिले कफी बनाउने बारिस्टा तालिम लिइरहनु भएको छ। दर्शक महानुभावहरू, बेनीघाट रोराङ गाउँपालिकाले यो गरिरहेको कार्यक्रम कस्तो लाग्छ र के छ भित्रको अवस्था, सम्पूर्ण गतिविधि बुझ्नका लागि म अहिले यतिखेर बेनीघाट रोराङ गाउँपालिकाको कार्यालयमा छु र भित्र गएर यहाँका प्रशिक्षक, त्यसै गरी सिक्ने विद्यार्थी र अन्य विभिन्न गतिविधिलाई समेटेर मैले छोटो भिडियो बनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ताका तस्तै कमेन्ट गर्नुहोला। अन्य ठाउँहरूमा के कस्तो भइरहेछ, यस्ता बारिस्टा तालिमहरूको सिकेर चाहिँ के गर्न सकिन्छ, अन्य गाउँपालिकाहरूले के गरिरहेको छ, अन्य ठाउँहरूमा के भइरहेको छ, तपाईँहरू पनि यस्ता तालिमहरू लिन चाहनुहुन्छ भने यो तालिमहरू होइन कहाँबाट दिइरहन्छ, कहाँ कहाँबाट दिइरहेको छ, समग्र विषयमा रहेर हामी छोटो भिडियो बनाउँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि धेरै मान्छेहरूलाई सेयर गर्नुहोला भन्दै आउन सुरु गरौँ यहाँबाट।
यो चाहिँ अमेरिकानो हो। यसमा चाहिँ 30 ml espresso हालिन्छ र यसमा 70% पानी हुन्छ। यसको टेम्परेचर चाहिँ 93-95% हुन्छ। के हो सर यसको?
नमस्कार, मेरो नाम सुशीला थापा, घर चाहिँ बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 9 खटौटी। अनि आज चाहिँ हामी यहाँ बारिस्टा सिक्न आएको। आज चाहिँ म आइस लाटेको बारेमा केही भन्न गइरहेको छु। आइस लाटे बनाउँदा चाहिँ 14देखि 16 ग्राम कफी डस्ट लिएर डबल सट डोपियो लिई 10देखि 12 आउन्स आइस क्युबमा 4देखि 6 आउन्स चिल्ड मिल्क हालेर 2 स्पुन चाहिँ मिल्क फम राखेर आइस लाटे बनाइन्छ। यति नै हो।
नमस्ते, मेरो नाम प्रतीक राणा मगर। म यही बेनीघाट रोराङ 7 चरौदीमा बस्छु। म चाहिँ आज हामी कफी सिक्न आएको लगभग एक महिना जति भयो। अनि आज म चाहिँ हामीले सिकेकोमा क्यापुचिनोको बारेमा भन्न जाँदैछु। क्यापुचिनो भनेको मिल्क हालेर बनाइने हो। क्यापुचिनो भनेको हामीले 250 ml जति मिल्कमा 50% मिल्क फोम र 50% स्टिम मिल्क लिएर बनाउँछौँ। यसमा हामीले ड्र चाहिँ गर्न मिल्दैन आटाहरू, तर यसमा हामीले के अरे सिनामोन पाउडर, काकाओ पाउडरहरू हाल्न मिल्छ। अनि यसमा भनेको मिल्क 60देखि 65 डिग्री सेल्सियससम्म हिट गरिन्छ। अनि यो भनेको क्यापुचिनो कप हुन्छ, त्यसमा सर्भ गरिन्छ। हजुर।
यो चाहिँ क्याफे मोक्का, यो चाहिँ तल चाहिँ चक्लेटलाई 20देखि 30 ml chocolate राखेर अनि चक्लेटले साइड साइडमा कलर उ क्या त्यो रङ बनाएर अनि त्यसमा चाहिँ 70% चाहिँ मिल्क स्टिम गरेर अनि त्यसमा एड गरेर अनि 30% एक्सप्रेसो राखेर अनि यसमा चाहिँ माथि मिल्क फम 25% चाहिँ मिल्क फम राखेर अनि चक्लेटले डिजाइन गरेको हो।
कति बेर लाग्छ त्यो बनाउनु?
यो बनाउनु त अब त्यही 3देखि 5 मिनट्स।
यो कतिको मान्छेले रुचाउला यो
एकदम मिठो छ सर, एकदम धेरै रुचाउँछन् यो त, चक्लेटै चक्लेट हो।
है?
यो हाम्रो यो एस्प्रेसो मेसिन हो। हामीले यहाँबाट चाहिँ एस्प्रेसो एक्सट्र्याक्ट गर्ने गर्छौँ। यहाँबाट हामीले एस्प्रेसो निकालेर चाहिँ त्यसमा अब के बनाउने हो त्यो अनुसारको पानी, दुध, चक्लेट, आइसहरू एड गरेर विभिन्न थरीको चाहिँ हामीले बेभरेजहरू बनाउने गर्छौँ।
जस्तो यो सामान्य पसल खोल्दा अथवा कफी सप खोल्दा पनि यो मेसिन चाहिन्छ।
यो मेसिन भयो भने तपाईँको यो बिन्सवाला मेसिन जुन चाहिँ हुन्छ, बिन्सवाला चाहिँ त्यसको स्वाद लिएर खान सक्ने भयो, अर्ग्यानिक खान सकिने भयो, जसले चाहिँ हाम्रो शरीरलाई पनि फाइदाहरू पुर्याउँछ।
जस्तो यहाँ तपाईँले धेरै ट्रेनिङ दिइरहनु भएको छ, सहभागीहरूले चाहिँ सिकिसकेपछि अब के गर्छु कसो गर्छु भनिरहेको छ।
अब यो तालिम सकेपछि त पहिलो चरणमा चाहिँ उहाँहरूले ओजेटी जानुपर्ने हुन्छ, जुन चाहिँ अन the job training. उहाँहरूको त्यो 25देखि 30 दिनको पनि हुनसक्छ, त्योभन्दा लामो पनि हुनसक्छ। अथवा त्यहीँ गर्दा गर्दै चाहिँ उहाँहरूको कामहरू मन पराउनु भयो भने उहाँहरू त्यहीँनिर चाहिँ अन the spot जागिर पनि पाउनुभयो। अनि त्यहाँनिरको त्यो तालिम प्राप्त भएपछि चाहिँ उहाँहरूको चाहिँ अलिकति तिखारिँदै जाने, निखारिँदै जाने हुन्छ। त्यसपछि उहाँहरूले चाहिँ आफूले खोलेर बस्न सक्नु पनि भयो यो कफी सप, नत्र अरूको कफी सपमा जस्तै राम्रो राम्रो आउटलेटहरू हुन्छ त्यसमा पनि काम गर्न सक्नुहुन्छ।
जस्तो तपाईँले धेरै ठाउँ सिकाइरहनु भयो होला, बेनीघाटमा सिक्न आउनुभएका हाम्रो विद्यार्थी भाइ बहिनीहरूको बानी बेहोरा होइन, सिकाएर सिक्न कतिको इन्ट्रेस्ट छन् उहाँहरू?
हजुर। अब यस्तो छ, सबैजना एउटै परिवेशको हुँदैन, सबैजना ओभरअल हेर्नु पर्दाखेरि राम्रै हुनुहुन्छ। जे डिसिप्लिनमा चाहिँ बसिदिनु भएको छ क्लासमा, रिभिजनहरू सबै ठिकै छ ओभरअल।
जस्तो सिकेर पासआउट भएका भाइ बहिनीहरूको लागि पालिकाले के गर्दा राम्रो होला?
अब यो पास आउट भएर गइसकेपछि है, यसपछि यो हाम्रो जुन चाहिँ यो मेसिन हुन्छ, मेसिन अपरेटरको पनि एउटा हुन्छ, त्यो तालिम हुन्छ, छोटो अवधिको त्यो तालिम। अनि त्यसपछि अर्को भनेको कृषिपट्टि जान्छ, जुन चाहिँ यो कफी कस्तो ठाउँमा रोप्ने, कति उचाइमा रोप्ने, कस्तो कफी रोप्दाखेरि कहाँ के हुन्छ, यो सम्बन्धी तालिम चाहिँ उहाँहरूले ल्याइदिनु भयो भने धेरै राम्रो हुन्छ।
जस्तो कसैले चाहिँ लगानी गरेर कफी सप खोल्नु भन्दाखेरि सामान्यतया कति जति खर्च लाग्छ?
अब सामान्यतया नेपालमा हेर्दाखेरि एउटा एस्प्रेसो मेसिन भनेको 5 लाखभन्दा माथि नै पर्छ, राम्रो खालको जुन चाहिँ हामीले व्यापार बिजनेसमा गर्नलाई काम लाग्ने अलिकति राम्रो पर्फर्मेन्स दिने मेसिन भनेको 5 लाखभन्दा माथि नै पर्छ। अब यसो ओभरअल हेर्दाखेरि 10देखि 15सम्मको एस्टिमेट गर्नुभयो भने राम्रै हुन्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
रोराङ गाउँपालिकाले अहिलेको वर्तमान अवस्थामा धेरै मान्छेहरू बेरोजगार भएको, सिप न अनि त्यसपछि सिप नभएको कारणले गर्दा पनि बेरोजगार हुनु परेको, शैक्षिक योग्यता प्राप्त गरे तापनि सिप नभएको कारणले गर्दा धेरै मान्छेहरू बेरोजगार हुनुहुन्छ। त्यसो हुनाले हाम्रो गाउँपालिकाले के लक्ष्य लिएको छ भने धेरै मान्छेहरूलाई चाहिँ स्वरोजगार बनाउनको निम्ति भनेर विभिन्न खालका क्रियाकलापहरू सञ्चालन गरेको छ र विशेष गरेर तालिमहरू सञ्चालन गरेको छ। महिला दिदीबहिनीहरूलाई महिला उद्यमी बनाउनको निम्ति महिलाहरूको सेक्टरमा चाहिँ विभिन्न किसिमका सिपमूलक तालिमहरू सञ्चालन गरेको छ। त्यस्तै गरिकन अब अरू अन्य रोजगारीको लागि प्लम्बरको तालिम सञ्चालन गरेको छ र धेरै तालिमहरू सञ्चालन गरेको छ, जसबाट अब एउटा दक्ष जनशक्ति उत्पादन होस्। हामीले सिलाइ कटाइको तालिम गरेको छ, बेसिक लेभलको सिलाइ कटाइको तालिम गरेको छ, त्यसबाट अरू एडभान्स खालको तालिम पनि सञ्चालन गर्ने भनेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट उत्पादित हुने तालिम प्राप्त गरिसकेपछि उहाँहरू हाम्रो मूल लक्ष्य भनेको चाहिँ बेनीघाट रोराङ गाउँपालिकामै बसेर उहाँहरूले आफ्नो सिपले प्रयोग गरेर स्वरोजगार बन्नुहोस् भन्ने हो। र त्यति भन्दा पनि अति माथि उठेर उहाँहरू यहाँबाट बेनीघाट रोराङ गाउँपालिका मात्रै त्यो रोजगार प्राप्त हुन नसकेको खण्डमा अन्यत्र जानुपर्दा कथम कदाचित वैदेशिक रोजगारमा जानु पर्यो भने पनि उहाँहरू सिप सिकेर जानुभयो भने उहाँहरूको जुन सिप सिकेर जाँदाखेरिको कमाइ र सिप नसिकिकन जाँदाखेरिको कमाइमा धेरै खालको अन्तर पर्ने भए हुनाले अब भोलि बाहिर देश जानुपर्ने स्थिति बनेछ भने पनि उहाँहरूले चाहिँ त्यो सिप आर्जन गरेर जाँदा उहाँहरूको कमाइमा सजिलो हुने, उहाँहरूलाई रोजगार गर्न सजिलो हुने उद्देश्यले विभिन्न खालका तालिमहरू गाउँपालिकाले सञ्चालन गरेको अवस्था छ।
कतिपयले यो भिडियो हेरिरहँदाखेरि हामीलाई पनि थाहा भयो, हामी पनि तालिम लिन्थ्यौँ भन्ने जस्तो कुराहरू गर्लान् होइन।
हजुर
अब केही साथीहरू छुटेकाहरूलाई के आगामी दिनमा फेरि यस्तै रहन्छ?
हो, हामीले त एकदम सूचना गाउँपालिकाले सूचना जारी गरेर गाउँपालिकाको फेसबुक उसमा राखेर सबै प्रचार प्रसार गरेका छौँ। वडा वडा कार्यालयमा पनि यो सूचना प्रवाह गरेर गाउँपालिकाको तर्फबाट यो कार्यक्रम सुरु भइरहेको छ। इच्छुक महानुभावहरू यो कार्यक्रममा सहभागी हुनुहोस् भनेर हामीले सूचना जारी गरेको हो। कथम कदाचित कसैले समाचार सूचना प्राप्त नगरेको पनि हुनसक्छ र अहिले हाम्रो पहिलो फेजमा हाम्रो लक्ष्य त 40 जना भने हो, तर अझै बढी भएर हामी अहिले 53 जनाको कार्यक्रम सञ्चालन गरेका छौँ। र यो हाम्रो पहिलो यो कफी बनाउने तालिम चाहिँ पहिलो कार्यक्रम सञ्चालन गरेको हुनाले यसबाट हामीले के चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ, यसबाट हामीलाई कस्तो खालको फिडब्याक हुन्छ, यसले सकारात्मक फिडब्याक आउने र अहिले पहिलो फेजमा तालिम लिएका साथीहरूले चाहिँ व्यवहारमा उतार्ने, कार्यान्वयनमा उतार्नुभयो र अरू थप इच्छुक साथीहरू भयो भने पनि हामी अर्को वर्ष पनि यो कार्यक्रम सञ्चालन गर्न सक्छौँ र उहाँहरूलाई पनि अझै थप योभन्दा अझै थप एडभान्स खालको तालिम सञ्चालन गर्नुपर्छ, हामीलाई आवश्यकता छ र हामीलाई यो काम गर्ने दौरानमा यो समस्या पर्यो भने पनि बेनीघाट गाउँपालिकाले त्यो अझै यसलाई चाहिँ थप गरेर लान सक्ने अवस्था बन्न सक्छ।